भोलि यो 12 बुँदेले देश चल्दैन भन्ने कुरा 24 गते भदौ देखायो। नभए 24 गते किन आयो? त्यो व्यवस्था विरोधी थियो। मैले अघि भनिसकेँ नि त, यो व्यवस्था हुन्जेलसम्म चाहे बालेन होस्, सबै मिलेरै चलायो भने पनि जसरी पहिले मिलिजुली बस्ने बाँडीचुँडी खाने भनेर जुन सिद्धान्त लिएको थियो, त्यो सिद्धान्त नलिकन यो व्यवस्था चल्दैन। तपाईँ एउटा कुरा भन्नुहोस्,
हङ पार्लियामेन्ट त बन्छ, त्यसमा शङ्का छैन, एउटैको बहुमत आउन मुस्किल छ।
होइन छैन। अघि तपाईँ एकछिनलाई भन्नुहोस् न, यहाँ शान्ति र स्थिरता चाहेको छ भू राजनीतिले, परिस्थितिले चलेको छ। अहिले तपाईँको अहिले पानी पर्यो भने तपाईँ घरबाट बाहिर निक्लिनु न, एक त जाडो हो कि होइन, तपाईँ छाता ओढेर पनि जानुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ। तपाईँ जानु न नि, एकदम इमर्जेन्सी पनि सुपर इमर्जेन्सी नपरिकन घरबाट निक्लिनु हो कि होइन? आज के त्यस्तो इमर्जेन्सी पर्यो कि हामीहरूले 78 जनालाई स्वाहा पार्नु पर्यो, बलि चलाउनु पर्यो, त्यत्रो आगजनी गराउनु पर्यो र फेरि 12 बुँदैमै आउनु पर्यो? प्रश्न त यो हो नि, यहाँ बालेन प्रश्न छैन, यिनीहरू त खेलाडी मात्रै हुन्। अघि हर्क प्रश्न होइन, गगन प्रश्न होइन, यिनीहरू त यही 12 बुँदे भित्रकै खेलाडी रहेछन् भन्ने कुरा त देखियो नि त। यो व्यवस्थालाई सुदृढीकरण गर्ने के? अहिले भर्खर तपाईँले भन्नुभयो बहुमत कसैको आउँदैन, बहुमत आउँदैन भने त्यसपछि के हुन्छ हामीलाई भनिदिनु पर्यो नि। तपाईँहरू एउटा चिजमा चाहिँ ढुक्क पर्नुहोस्, यसपालिको चुनाव अरू चुनाव जस्तो होइन। यो विशेष परिस्थितिमा विशेष अवस्थामा आएको चुनाव हो यो। यो त मान्नुहुन्छ तपाईँ, यो रेगुलर चुनाव होइन। र त्यसमा ठुलो एउटा सेक्रिफाइस छ, बलिदान छ मान्छेको। त्यो बलिदान पूर्ण भएको छैन, त्यसको पूर्ण हुने ग्यारेन्टी पनि छैन। एकछिनलाई भनौँ, जुन शक्तिले यो सबै रचायो, चाहे त्यो भगवान होस् चाहे जोसुकै होस्, जसले रचायो त्यसको स्थिरता भएन, त्यसैको मात्रै पनि स्थिरता भएन भनेदेखि त्यसले के गर्छ ल भन्नुहोस् त? त्यसले चाहिँ के गर्छ? अहिले बालेन आएर यो व्यवस्थाभित्र केही गर्दैन भनेर तपाईँले सक्दैन, तपाईँले अघि भनिसक्नुभयो नि, बालेनको एक्लै चल्दैन, किनभने उसको बहुमतै हुँदैन।
यस्तो कि अब धेरैले कस्तो खालको परिकल्पना गरिराखेका छन् भने फागुन 21 मा निर्वाचन हुँदैछ, रासोपाको एउटा होइन पहिलेदेखि छँदै थियो, बालेन मिसिएपछि त्यहाँ अझै एक प्रकारको छुट्टै प्रकारको, जसरी 64 65मा माओवादीको प्रत्यक्षमा बहुमत आएको थियो, समानुपातिकले गर्दा बहुमतबाट चुकिया थियो, त्यसै गरी रासोपा अब बहुमत ल्याउँछ, नत्र पनि बहुमत निकट पुग्छ र अर्को कुनै दल काङ्ग्रेस अथवा अरू कुनै दलहरू मिलेर एउटा सरकार बनाउँछन्, दुई तिहाई ल्याउँछन्, पुग्छ ती दुईटा दलको, त्यसपछि 5 वर्षको स्थिर सरकार पनि हुन्छ। जेनजी आन्दोलनका जुन उनीहरूको मागहरू थियो त्यो मागहरू पनि सम्बोधन गर्छन्, चाहे संविधान संशोधन होस् अनि जे कुनै कुराहरू पनि दुई तिहाई बहुमत भयो भने त त्यसलाई संशोधन गर्न सकिन्छ। हो यो कोर्समा जान्छ, त्यसपछि देशले निकास पाउँछ भन्छन् के।
हो। तपाईँ अरूसँग मिल्ने हो र फेरि सरकार बनाउने हो भनेदेखि गाली किन गर्नुहुन्छ? गाली चाहिँ किन गर्नुहुन्छ? हामीलाई भोट माग्नलाई चाहिँ कङ्ग्रेस चोर हो भन्ने, कङ्ग्रेसले लुटायो भनेर भन्ने, शेरबहादुरलाई कुटेर खेद्ने, आर्जुलाई कुटेर खेद्ने, अनि फेरि गएर कङ्ग्रेससँग मिल्ने हो भनेदेखि त तपाईँ र ओलीमा के फरक? तपाईँ र प्रचण्ड
अमेरिका जस्तो उन्नत लोकतन्त्र भएको देश, विकसित देश भन्नेमा त गाली हुन्छ, घृणा हुन्छ, अनेक प्रकारको राजनीति हुन्छ, नेपाल जस्तो तेस्रो मुलुकमा हुँदैन त।
यी तपाईँ गलत हुनुहुन्छ। अमेरिकामा यस्तो बाइफाले व्यवस्था हुँदैन, त्यहाँ बहुमतको व्यवस्था हुन्छ। त्यसैले अमेरिका टिकिराखेको छ नि। उसको संविधान सुन्नुहोस् न, 250 वर्ष चुनाव व्यवस्थाले नै चुनाव गर्ने हो कि चुनावले व्यवस्था गराइदिने हो?
होइन, मैले चुनावको विषयलाई मात्रै भनेको।
व्यवस्था बनाएपछि तपाईँले चुनाव गर्ने हो नि। तपाईँ जुन चिज पछि आउने त्यसलाई अगाडि राखेर महत्त्व दिनुभयो भने यस्तै यस्तै उल्टो कुरा गरेर त नेपाली फसेको हो नि त। कुरा के हो भन्नुहुन्छ भनेदेखि यो व्यवस्थामा अगर त्रुटि थिएन भने, यो संविधान संशोधन गर्नुपर्ने थिएन भने अलिक पछाडि हिँड्नुहोस् न। ओली र के अरे शेरबहादुरको गठबन्धन भएर 2/3 सरकार थियो कि थिएन? उनीहरूको शर्त के थियो? 2 नम्बर के अरे 7 बुँदेमा सबैभन्दा माथि के थियो? संविधान संशोधन गर्ने, स्थिर सरकार लिएर आउने। किन गर्न सकेन? किन गर्न सकेन भने माथिको सदनमा 2/3 थिएन माओवादीले गर्दाखेरि, हो कि होइन? पछि त्यो भने आज माथिल्लो सदनमा बालेनको को छ?
कोही छैन।
प्रदेशमा बालेनको को छ? कोही छ? स्थानीय इकाइमा को छ? अनि कसलाई बेकुफ बनाएको? तपाईँ हामीलाई बेकुफ बनाउने? त्यही चिजबाट हामी वाक्क भएर 30 वर्ष 35 वर्ष हामी लुटिएर अनि विद्रोह गरेको हो नि 24 गते। 24 गते बालेनले विद्रोह गरेको, बालेनहरूले त विद्रोह गरेको भएदेखि त सबैलाई फ्याल्न सक्थ्यो नि त। ओलीलाई किन किन सिद्ध्याएन? सिद्ध्याएन भनेको मार्नु भनेको होइन, फेरि सरकारमा किन आउन दियो? किन आउन दियो? उसैको समर्थन नभइकन त ओली, शेरबहादुर र प्रचण्डको तिनटाको समर्थन नभइकन त उनीहरूको क्यान्डिडेट त प्रधानमन्त्री हुँदो रहन्छ नि त। तिनजनाको समर्थन नभइकन त तपाईँ संविधानलाई कुचल्न त सक्नुहुँदो रहन्छ नि। कुन संविधानको आधारले बनायो त्यो त भन्नुहोस् त। अहिले त्यसको त मुद्दै छ नि, त्यो मुद्दा किन छिन्दैन सर्वोच्चले? यत्रो मान्छे 78जना मान्छे मर्नु, त्यत्रो तहस नहस हुनु, अनि त्यो चाहिँ प्रायोरिटीमा पर्दैन। अनि एउटा नागरिकताको केस रविको, त्यो चाहिँ मुद्दा पर्छ, 4 दिनमा सिद्धिन्छ, 5वां दिनमा नयाँ नागरिकता आउँछ। त्यही मान्छेको पासपोर्टको पनि मुद्दा छ नि, त्यो चाहिँ किन छिनिँदैन? 23 र 24 गते के भयो भनेर यही बालेनले बनाएको प्रधानमन्त्री र बनाएको गृहमन्त्रीले एउटा आयोग बनायो कि बनाएन? के नाम भन्छ त्यो आयोगलाई? गौरी बहादुर हो कि होइन?
हो, गौरी बहादुर कार्की नेतृत्वमा
3 महिनाभित्र सत्य तथ्य अगाडि आउँछ भनेर प्रधानमन्त्रीले हामीलाई भनेको हो कि होइन? गौरी बहादुरजीले 3 महिनामा नाग्दैन भनेको हो कि होइन? सरकारले त्यसलाई सार्वजनिक गरेन भनेदेखि म सार्वजनिक गर्छु भनेर प्रेसलाई भनेको हो कि होइन? 1 महिना थप्यो। 1 महिना थप्नुभन्दा पहिले नै मैले त भनिदिएकै थियो कि यो हामीलाई आँखोमा छारो हालेको। अहिले 20 दिन फेरि थपेको छ। फेरि अहिले सरकार के भन्दैछ भनेदेखि यो चाहिँ चुनावपछि मात्रै सार्वजनिक हुन्छ भनेको छ। कति झुट सहनु ल भन्नुहोस् त। अनि कसरी पत्याउनु? 20 दिन किन थप्यो? अब यो चाहिँ चुनावपछि हुन्छ भनेर किन भन्न सकेन? म्याद थपिसकेपछि सरकारले नै भन्दैछ कि के अरे चुनाव चाहिँ के अरे भाँडिन्छ, त्यस कारणले यसलाई निकाल्नु हुँदैन। निकाल्नु हुँदैन भनेर त प्रधान न्यायाधीशको नेतृत्वमा छ नि यो सरकार त,
पूर्व प्रधान न्यायाधीश
होइन? पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छ। त्यहाँ अर्को पनि न्यायाधीशै छन् अरे, एउटा मन्त्री, अर्को मन्त्री कानुन चिनै छन्, गृहमन्त्री। के यिनीहरूलाई थाहा छैन यो चिज? अनि हामी बेकुफ छौँ भन्ठानेको छ। फेरि तपाईँहरू जस्ता मिडिया पर्सन आएर चाहिँ हामीहरूले चाहिँ यो चुनावै सबै चिज हो, आखिर यही चुनाव गर्नको लागि यत्रो षड्यन्त्र भएको रहेछ भनेर अझ पनि तपाईँहरू बुझ्नुहुन्न। ल चुनाव भाँडिन्छ, त्यस कारणले तपाईँको ऊ चाहिँ हुँदैन, के अरे सार्वजनिक हुँदैन रिपोर्ट चाहिँ भनेर भन्न मिल्छ?
अहिले चुनाव भाँडिन्छ, त्यस कारणले हत्यारालाई चाहिँ तपाईँ फ्री छोडिदिने के? चुनाव चाहिँ नेपालको लागि चाहिँ अहिले तर्क हेर्नुहोस् न, चुनाव भाँडिन्छ अरे भनेको मतलब त यो चुनाव गर्नको लागि 78 जना मरेको रहेछ भनेर त हामीले मान्नु कि नमान्नु? 78 जना मारेर कसैलाई शासनमा ल्याउनु, सरकारमा ल्याउनको लागि यो षड्यन्त्र हो भनेर त म डे वानबाट भन्दैछु। जुन दिन सुशीलाले शपथ खाइन् त्यही दिनदेखि म यो भन्दैछु, यो 12 बुँदेको सरकार हो, यसबाट केही पनि हुँदैन, हामीलाई ठगे है, यो सत्ता कब्जा गर्न आएको भनेर त म त डेली बोल्दैछु।
अन्तिममा ठ्याक्कै धेरैले चाहिँ के भनिरहेछन् भने मैले अघि जुन किसिमको व्याख्या यहाँलाई गरेँ, यस्तो यस्तो छ है बाहिरको धारणा चाहिँ भनेर त्यो किसिमको अपेक्षा गरिरहेछन्, तर तपाईँको निष्कर्ष चाहिँ के भने फागुन 21 को निर्वाचनले कुनै समाधान दिँदैन, होइन त? यो जे छ जुन छ त्यही अवस्था रहिरहन्छ, हङ पार्लियामेन्ट फेरि बन्छ।
तपाईँ हेर्नुहोस्, होइन, you are very wrong, you are very wrong, you are very wrong.
योभन्दा अगाडि भन्नुहोस् त के हो?
हेर्नुहोस्, यो भन्ने मान्छे को छ? कि त म जस्ता मान्छे छन् कि तपाईँ जस्ता मान्छे छन् जसले आफूलाई विश्लेषक भन्छ। यहाँ कोही रविलाई बचाउने छन्, कोही बालेनलाई बनाउने छन्, कोही हर्कलाई लिएर हिँड्ने छन्, कोही होइन हामी पुरानै हुनुपर्छ भन्ने पनि छन् नि त। तर भोट त तिनीहरूको मात्रै त छैन होला नि त, भोट त हामीले हाल्ने होला नि त। तपाईँहरूले भगवानको कृपाले, पशुपतिनाथको कृपाले, तपाईँहरू भाइहरूले जानी नजानी तपाईँहरूले यो भोटरलाई के सिकाइदिनु भएको छ, के बुझाइदिनु भएको छ भने जति अन्याय, अत्याचार, दुःख सरकारको तर्फबाट जनताले पाएको छ त्यो नेताले गर्दो रहेछ, त्यो पार्टीले गर्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझाइदिएको छ। तपाईँहरूले के बुझाइदिएको छ भने 75 लाख बचतकर्ताको पैसा यिनै पार्टीहरूले खाएको छ।
तर तपाईँको निष्कर्ष चाहिँ यो व्यवस्थाको दोष हो, होइन त?
सुन्नुहोस् न, यो म तपाईँलाई भन्दैछु, हिजो दुनियाँमा उलटपुलट भयो, आज ट्रम्प बौलाउन थालेको छ। हेर्नुहोस् त, ट्रम्प जस्तोलाई त भू राजनीतिले तहलाइदियो र नयाँ व्यवस्था आयो भनेदेखि यो भू राजनीतिको विपरीत ट्रम्पको खेताला भएर नेपालमा राज्य गर्न पाउँदैन। त्यो चाइनाले दिँदैन, भारतले दिँदैन, अब त युरोपियन युनियन पनि आइसक्यो, ब्रिक्स पनि आइसक्यो, अस्ट्रेलिया पनि आइसक्यो, सबै आइसकेपछि अमेरिकनहरूले यहाँ शासन गर्न पाउँदैन। र यो जुन नयाँ आएको शक्ति छ, दुनियाँमा जुन परिवर्तन आएको छ, त्यसमा भाँजी हाल्न अमेरिकालाई नेपालबाट दिँदैन। किन भन्नुहुन्छ भने हिजो अमेरिकाको कमर्स मिनिस्टर, वाणिज्य मन्त्रीले के भन्यो भनेदेखि सबैले युरोपियनहरू, अमेरिकन जति पनि पावरमा छन्, शासनमा छन्, उनीहरूको भनाइ के भनेदेखि युरोपले हामीलाई छोडेर धोका दियो, आफ्नो खुट्टामा आफै बन्चरो हान्यो, अब मोदीलाई तह लगाउनुपर्छ, देखाइदिनुपर्छ भनेको छ अमेरिकन मन्त्रीहरूले। हेर्नुहोस्, अब कताबाट देखाउने? कि त भेनेजुला जस्तो गएर चाहिँ मोदीलाई किडन्याप गर्नु पर्यो भन्नु पर्यो। यो मैले कथेको कथा होइन, यो सबै वर्ल्ड न्युजमा छ। यो म त न्युज हेरेर भन्छु नि तपाईँलाई, मैले त भनिहालेँ नि, त्यहाँको कमर्स मिनिस्टरको वक्तव्य हो यो। व्हाइट हाउसको छ। अहिले सबै पेपर्सहरू हिजोको युरोपियन पेपर, अमेरिकन पेपर सबै रङ्गिएको छ, सबैले दोष ट्रम्पलाई दिएको छ। जब टिप्दैन भनेदेखि कहाँबाट देखाउँछ यसले मोदीलाई? पाकिस्तानबाट देखाउन सक्दैन, बङ्गलादेशबाट देखाउन सक्दैन, के नेपालमा बसेर आएर अनि तपाईँले चाहिँ मोदीलाई देखाउनको लागि यहाँ सरकार बनाउने हो तपाईँहरूले? तपाईँहरू खेलौना हो जो जसको नाम लिनुभएको छ। त्यसकारण चुनाव त्यस शर्तमा मात्रै हुन्छ नेपालमा जब शान्ति र स्थिरता यहाँ कायम हुन्छ। त्यसको लागि तपाईँहरूले जस जसका नाम लिनु भएको छ तिनीहरू कुनै शर्तमा प्रधानमन्त्री हुने अवस्था आउँदैन। त्यो चाहिँ भू राजनीतिले दिँदैन। तपाईँलाई सुनामी आएर बाढी आएर घर भत्काउने भएपछि तपाईँले घर अँगालो मारेर त बाढीले त छोड्दैन होला नि त, कि छोड्छ? तपाईँ त भाग्नु भएन भने तपाईँ मर्नुहुन्छ नि, घर सँगसँगै तपाईँ पनि त्यो बाढीले बगाइदिन्छ। यो चेन्ज आएको छ। यो चेन्जले अगर यी जतिजनाको नाम तपाईँहरू अहिले चर्चामा ल्याउनु भएको छ तिनीहरूले त्यो चेन्जलाई नेपालमा कसरी स्थापित गराउने र नेपाललाई कसरी बचाउने, अगाडि बढाउने त्यो भन्न सकेन भने यिनीहरूबाट कोही पनि प्राइम मिनिस्टर हुँदैन। त्यो चाहिँ लेखेर राख्नु, त्यो हुँदैन। मैले ओली जसरी भारत जाँदैन भनेको थिएँ त्यसरी नै हो। तपाईँ कोरोना त तपाईँले पनि खेप्नुभयो 3 वर्ष। सुरुमा ओली के भन्थे, यो केही पनि होइन, हो हल्ला हो, बेसार पानी खानुहोस् निको हुन्छ भन्थे कि भन्दैन थियो?
बेसार पानी खाइदिनुहोस्।
3 वर्ष त हामी लकडाउनमा बस्नु पर्यो नि। त्यस्तो जिद्दी नगर्नु। नेपालीको केमा भलो छ, व्यक्तिमा नेपालको भलो छैन। कुनै व्यक्तिलाई उभ्याएर तपाईँ नेपाल बचाउँछु भनेर भन्ने हो भनेदेखि ज्ञानेन्द्रले सकेनन् नि त, व्यक्तिको हिसाबले
रवि, बालेन, गगन, ओली, प्रचण्ड, देउवा जोसुकै आउन्, व्यक्तिले मात्रै गरेर हुँदैन।
हुँदैन। यो परिवर्तित भू राजनीतिभित्र यो व्यवस्था देश छिर्न सकेन भनेदेखि देशै पनि नरहन सक्छ। त्यो चाहिँ ढुक्क परेर बस्नुहोस्। अमेरिकाले यहाँ यी अहिले चलेका नाम मध्येबाट सरकार बनायो भने पनि त्यो 6 हप्ता टिक्दैन, किनभने त्यो भू राजनीति नै छेक्न सक्दैन नि। तपाईँले बाढीबाट छेकेर त तपाईँले छेकेर त सक्नुहुन्न नि त, तपाईँ जिउले त छेकेर सक्नुहुन्न नि त। अर्को साल बाढी नआओस् भनेर त्यसको लागि प्रिपेरेसन पो गर्छ त, हो कि होइन? त्यो चिज चाहिँ तपाईँहरूले सम्झिनु।
आगामी दिनहरू कस्तो देख्नुहुन्छ?
अलिकता अप्ठ्यारो भए तापनि अब दुनियाँलाई नै राम्रो हुने गरिकन नयाँ वर्ल्ड अर्डर आएको छ। कम्तीमा मान्छेलाई चाहिने 5वटा चिज हो, अरू चिज चाहिँदैन। पेटभरि खाना, जिउमा नाना, सुत्नेलाई एउटा टहरो र अहिलेको शिक्षा। अहिलेको शिक्षा भन्छु, यो जुन अहिले ओलीहरू भन्छन् नि, कङ्ग्रेसहरू भन्छन् नि, हामीले यतिवटा स्कुल खोल्यौँ, यो खोल्यौँ, त्यसले केही पनि तातो छारो केही लगाएको छैन। अहिलेको शिक्षा। त्यसैले एआईको टेक्नोलोजीको विषयमा फेब्रुअरीको फर्स्ट विकमा भारतमा कन्फरेन्स हुँदैछ। त्यसले आम स्टुडेन्टले पनि त्यो टेक्नोलोजी कसरी युज गराउने यहाँनिर भइराखेको छ। विकसित देशहरू नयाँ शक्ति चाहिँ आफ्नो ज्ञान सम्पत्ति सबै बाँड्न तयार छन्, हामी चाहिँ त्यो ज्ञान चाहिँ दिनै तयार छैनौँ, उनीहरूको हक दिन तयार छैनौँ जनताको। त्यसैले त नोक्सान भएको। एक दिन ढिलो छिटो मात्रै होइन, धेरै चाँडै नेपालमा परिवर्तन आउँछ। त्यो परिवर्तन यी अहिलेको हो हल्लाको परिवर्तन होइन, एउटा सलिड परिवर्तन आउँछ, यहाँ शान्ति र स्थिरता हुन्छ। त्यसैले नै नेपालको औचित्य छ। नेपाललाई भारतले सनातनीले मास्न दिँदैन, अरूले चाहे पनि सनातनीले नाच्न दिँदैन। हामी एउटा सनातनी राष्ट्र भएर हामी बाँच्छौँ, त्योभन्दा अर्को उपाय छैन।